आत्मसत्तारिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। श्रीरङ्गराजचरणाम्बुजराजहंसं श्रीवानशैलगुरुराजपदाब्जभृङ्गं श्रीलक्ष्मणार्य गुरुदेशिकशिष्यरत्नं श्रीदेवराजयतिवर्यमहं प्रपद्ये। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वोच्छिष्टायां सरजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। अन्नवयं पुदुवै आण्डाळरङ्गर्कुपन्न। आज हाम्रो परम सौभाग्य 27औं गाथाको अनुभव गोपालको सन्निधिमा हामीले गर्दैछौँ। गोपाललाई भगवान भन्ने सम्प्रदायमा चलन छैन। भगवानको भन्दा राम, राम मात्रै भगवान हो। कृष्ण गोपाल साथी सखा। भगवानले कृष्ण भगवानलाई भगवान भन्दाखेरि राम दौडेर आउनुहुन्छ अरे भगवान भन्दाखेरि कृष्ण दौडेर भाग्छन् अरे। यी भगवानलाई कसलाई बोलायो भनेर त्यति भगवान भन्दाखेरि गाली गरे जस्तो लाग्छ। भगवान भन्दा गाली गरे जस्तो लाग्ने भएको हुनाले सिरुपेर अडैतनवम सिरी अरुलादे, मैले तिमीलाई भगवान नारायण भनेर भन्ने नरिसाउ है भनेर गोदामाजीले माफी माग्नु पर्यो हौ। कृष्णलाई भगवान नारायण भनेर भनेको हुनाले गाली मैले तिमीलाई गरेँ, सानो अल्प नामले तिमीलाई बोलाएँ। अल्प नाम भनेको के हो? गाली गर्ने नाम। रामे श्यामे सिंहाने भने जस्तै हो त्यो गाली गर्ने नाम। त्यस्तो नामले मैले बोलाएको हुनाले नरिसाउ है कृष्ण भनेर गोदामाजीले भन्नुभयो। त्यही भएर गोपाल सम्प्रदायमा कोही पनि आचार्यले लेख्दा बोल्दा भगवानलाई गोपाल भगवान भन्ने होइन, वेणुगोपाल भगवान भन्ने होइन, गोपाल गोपाल हाम्रो गोपाल। सारा तिरुपावैका 26औं गाथासम्मका अर्थ एकतिर, 27औं गाथा एकतिर। हुन्छ हुन्छ, हामी योगमा त्यता भोग। हजुर, 26औं गाथासम्मको अर्थ एक बेग्लै प्रकारको अर्थ थियो, 27औं गाथाको अर्थ बेग्लै छ। 26औं गाथासम्म कस्तो अर्थ थियो भन्दा त्यहाँ वैराग्य प्रधान हुन्, संसारसँग वैराग्यको उपदेश गरेर नै तिरुप्पावै प्रारम्भ भएको हो। नैयुन्नम पालुन्नम मेय्यिट्टिदम मलरिट्टनामुडियम शय्यासन शय्यम तीकुरलैसन्नोदोम। यस प्रकार दही खान्नौ, दुध पनि खान्नौ, आँखामा गाजल लगाउँदैनौ, शिरमा फुल सिउरिन्नौ, पूर्व हाम्रा सूर्यहरूले आचार्यहरूले नगरेको केही काम पनि हामी गर्दैनौँ। यति भनिकन गोदामाजीले सुरु गर्नुभएको के को लागि भन्दा संसारसँग वैराग्य, वैराग्य होस् भन्नका लागि वैराग्यलाई प्रधान असङ्ग, संसारसँगको असङ्गलाई शीर्षकको रूपमा राखेर त्यसपछि पुरा तिरुप्पावै प्रबन्ध हो। संसारसँग हाम्रो सम्बन्ध मसिनो हुनु पर्यो, भगवानसँग प्रगाढ हुनु पर्यो। जति संसारसँग मसिनो भयो उति भगवानसँग प्रगाढ हुने त हो। जति अँध्यारो कम हुँदै गयो उति उज्यालो हुँदै जाने त हो। उज्यालो कम हुँदै गएपछि अँध्यारो हुँदै जाने हो। कता जाने? उज्यालो कम पार्ने हो कि अँध्यारो कम पार्ने हो? संसारसँग सङ्ग कम नहुन्जेलसम्म भगवानसँगको सङ्ग प्रबल हुँदैन। यस प्रकार असङ्गको शीर्षक राखी पुरा तिरुप्पावैको प्रवचन गर्नुभएको गोदामाजीले 27औं गाथामा आएर कुरो पल्टाउनु भयो। 27औं गाथामा के भन्नुहुन्छ? मलाई चुरा लाउँछु, बाजुबन्द लाउँछु, कानमा कुण्डल लाउँछु, कानमाथि फुल लाउँछु। त्यति मात्र होइन, अक्कार बडिसल घिउ घिउ हालेको खीर कुइनो चुइने गरी खान्छु, वस्त्र धारण गर्छु। त्यो पो छ त कुडारे वेल्लुम शिरमा त केही गर्दिन भनेर सुरु गरेको तिरुप्पावैमा 27औं गाथामा आएर के अरे, खान पनि खान्छु, लाउन पनि लाउँछु, आभरण पनि लगाउँछु भनेर यो गाथामा भन्दै हुनुहुन्छ। यो गाथा के हो, के भन्न खोज्नु भएको? असङ्गको उपदेश गर्नुभएको गोदाम माझीले यो गाथामा आएर यो पनि खाने, त्यो पनि खाने, यो पनि लगाउने, कानमा कुण्डल पनि लगाउने, शिरमा फुल पनि लगाउने भनेर भन्दै हुनुहुन्छ त। यो के हो? त्यो गाथाको तात्पर्य के हो? त्यो अब हामी भगवानको कृपाले, स्वामीजीको कृपाले, महन्त स्वामीजीको कृपाले हामी हेर्न गइरहेछौँ। गाथा यस प्रकार छ। கூடாரை வெல்லும் சீர் கோவிந்தா உந்தன்னை பாடி யாம் பெரு சம்மானம் நாடு புகழும் பரிசினால் நன்னாக சூடகமே தோல்வலையே தோடே செவிப்பூவே பாடகமே அன்னனய பல்கலனும் யாமணிவோம் ஆடையுடுப்போம் அதன் பின்னே பால் சோறு மூடனை பெய்து முழங்கை வழிவார கூடியிருந்து குளிர்ந்தேலோ. सखी हुन् कि नचाहने सखी हुन्? ती सखी कस्ता हुन्? तिरुप्पावै अहिले सुन्नुभएको होला नि कुन। ती सबै सखी कस्ता थिए? भगवत सम्बन्धमा इच्छा राख्ने सखी थिए, भगवानसँगको जोडलाई चाहने सखी थिए। त्यसपछि नन्दबाबा, क्षेत्रपाल, द्वारपाल, नन्दबाबा, यशोदा आमा, बलदेव, नप्पिन्नै, नीलादेवी, उहाँहरूलाई उठाउँदै आउनुभयो। यी सबै कस्ता थिए? भगवानसँगको सम्बन्धमा इच्छा राख्ने थिए कि भगवानसँग सम्बन्ध चाहिँदैन भन्ने खाले थिए? भगवानसँग सम्बन्ध चाहिन्छ भन्ने खाले थिए। अब गोदामाजीलाई पुगेन छ। भगवानसँग सम्बन्ध चाहिन्छ भन्नेलाई त हामीले उठाएर लिएर आयौँ, भगवानसँग सम्बन्ध चाहिँदैन भनेर संसारमा बसेका छन्, यिनीहरूमाथि कृपा कसरी होला भनेर मन धुरुक्क गरेर भगवानले अब के चाहिन्छ माग भन्दाखेरि अब त माग्नु पर्ने हो नि। हिजो साधनानुष्ठानका सामग्री सबै मागिसक्नुभयो, भगवानले दिनुभयो, मन खोलेर दिनुभयो। हिजो के के माग्नु भएको थियो हिजोको गाथामा? शङ्ख माग्नु भएको थियो। भगवानले के गर्नुभयो? पाञ्चजन्य शङ्ख पनि दिनुभयो। पोलवन सङ्गङ्गल, गाउँ गाउँमा गएर फुक्ने शङ्ख थियो नि, एउटा आएको थियो नि पुल्लुम वाइ पुल्लुम सिलम्बेन खान पुल्लरेन कोइल, त्यो शङ्ख पनि दिनुभयो। युद्धमा फुक्ने शङ्ख पनि दिनुभयो, सारा शङ्ख दिनुभयो। श्री वैकुण्ठमा सवारी हुँदा मुक्तात्माहरू श्री वैकुण्ठमा सवारी हुँदा नित्य सूरीहरूले बजाउने भेरी, त्यो भेरी भगवानले दिनुभयो। यी गोपीहरूलाई लौ बजाऊ भनेर पुगेन, यो भेरी हामीले मागेकै होइन। कस्तो भेरी मागेका त? अर्को भेरी ल्याऊ। कुन भेरी? भगवानले त्रिविक्रमावतार लिँदाखेरि जाम्बवान घुम्नु पनि भगवानले तीनचोटि परिक्रमा गर्नुभयो, यतिकै घुम्नु भएन छ, भेरी बजाउँदै घुम्नु भएको रहेछ, डङ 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 गर्दै। हो, त्यो जाम्बवानले बजाएको भेरी भगवानसँग रहेछ। तिमीले कति भक्तिका साथमा भेरी बजाएको घुम्यौ नि भनेर त्यो भेरी पनि दिनुभयो। ल यो भेरी मसँग भएको भेरी भनेर, यो भेरीले पुग्दैन, अर्को भेरी पनि ल्याऊ अरे। अर्को भेरी कुन दिउँ त? गोपीहरूले तँलाई वस्त्रापहरण गरिसकेपछि एक्लै भेटाएको बेलामा कृष्ण तैँले त हाम्रो वस्त्र लिएर गइस्, तँलाई कहाँ छोडौँला नि भनेर तेरो पिताम्बर लुकाएको बेलामा अनि अब then मेरो पिताम्बर भनेर भगवान्ले भन्नुभएको छ। गोपीहरूले के भनेछन्? हामीलाई यतिकै दिएको थियो र लौ त म पनि तिमीहरूलाई नमस्कार गर्छु, शिरमा अञ्जली राख्छु। हुँदैन, अञ्जली राखेर हामी दिन्न भनेको। तँलाई अञ्जली चाहिएको थियो, अञ्जली मागिस्, हामीलाई अञ्जली चाहिएको छैन। के चाहियो तँलाई? फन फन नाच नाच अरे। भगवान नाच्नुभयो, नाचेर पुगेन। पहिला सुरु हाम्रो घाँगर लगायो, ल हो छ हो यस्तो रसियाको नार बनाओ री रसियाको छलियाको नार बनाओ भनेर यी सबै गोपीहरू मिलेर आँखामा गाजल लगाइदिएर जति गाजल लगाए पनि लाग्दैन हो, कालो छ देखिँदैन भन्छन् अरे। आफ्नो घाँगर भगवानलाई लगाइदियो, आफ्नो चुनरी पनि भगवानलाई लगाइदियो, भगवानलाई नाच्न लगाए, भगवान नाच्न थाल्नुभयो। नाच्दाखेरि भेरी बजाउने निला देवी लौ नाच भनेर भेरी बजाउनु भएको हो। त्यो भेरी भगवानले लुकाउनु भएको छ। अब फेरि भेरी बजाए पनि लाज मर्नुहुन्छ भनेर लुकाएर राखेको छ नि त्यो भेरी। त्यो भेरी चाहिँ ल्याऊ अरे, अरू भेरी भएर पुग्दैन हामीलाई, तिमी नाचेको त्यो भेरी ल्याऊ। भगवानलाई लाज लागे भगवानले लौ लिएर त्यो भेरी पनि दिनुभयो। शङ्ख माग्नु भएको थियो, भेरी माग्नु भएको थियो, अर्को के माग्नु भएको थियो? कोल विलके दीप शिखा देऊ हामीलाई। दीप शिखा भनेको के हो? कसलाई दीप शिखा भनेको? दीप शिखा, मेरी दीप शिखा भनेको म दीप, मेरी दीप शिखा भनेको नपिन्नै, नपिन्नै देऊ भनेको रे। त्यो बिलको त्यो दियो देऊ भनेको, देऊ तिम्रो दियो देऊ, तिम्रो घरको बत्ती देऊ हामीलाई भनेको। सरक्कै निला देवी पुग्नुभयो त्यो गोष्ठीमा। अब अघिसम्म सिंहासनमा हुनुहुन्थ्यो, भगवान्ले जा भनेर भनिदिनु भयो, भगवान एक्लै हुनुहुन्छ। अब पुगेन। अब के चाहियो? कोडिए झन्डा देऊ, ध्वजा देऊ। के ध्वजा देऊ भनेको के मागे? भगवानको ध्वजा को हो? गरुड ध्वज, गरुडजी। यहाँबाट तिमी भागौला, एउटा हात्ती गरौला तुरन्तै भाग्छौ गरुडमा चढेर। मास्तिरको सामियाना, मास्तिरको पाल, त्यो पाल टाङ्ने पाल पनि ल्याउ भने के दिउँ के दिउँ हो भगवान्लाई, के दिउँ, के पाल चाहिन्छ तिमीहरूलाई व्रत अनुष्ठान गर्नको लागि? के पाल चाहिन्छ? आदिशेष दिउँ? चाहिँदैन, तिमीसँगै राख, त्यो फण भएको हामीलाई चाहिँदैन। के चाहिन्छ त? सामियाना के चाहिन्छ भने भगवानको पीताम्बर समातेर तानेछन् गोपीहरूले, यसैको पाल टान्छौँ हामी भनेर। त्यो पनि भगवानले दिइदिनु भयो। यस प्रकार सर्वस्व प्रदान गर्नुभयो भगवानले यी गोपीहरूलाई भनेर देख्नुभएको। यी गोपीहरूले अब गोदा सखी के भन्दै हुनुहुन्छ, यसरी सर्वस्व प्रदान गर्ने परमात्मा हुँदाहुँदै यी संसारीहरू भगवान कहाँ नआएर 100 रुपियाँ माग्ने गएको ठाउँमा त्यत्रो दिनभरि घोटिएर सेवा गर्यो, लौ न मलाई 100 रुपियाँ देऊ न भन्दाखेरि 100 रुपियाँ छैन अहिले 10 रुपियाँ लिएर जा भनेर भन्ने कहाँ गएर सेवा गरेका छन्। केही योग्यता नभएका हामीलाई सर्वस्वै दिए यिनले, यस्तो भगवानलाई आएर सेवा गर्दैनन्। हो संसारीहरू हो, यी संसारीहरूको कल्याण कसरी होला भनेर भगवानलाई हेर्नुभएको हो। भगवान मुसुक्क मुस्काउनु भयो, मैले कृपा गरेपछि मैले जहाँ के अरे पासो, मैले पासो फालिसकेपछि को चाहिँ फस्दैन, को फस्दैन, म तानिहाल्छु नि, म जितेर ल्याइहाल्छु नि तिनीहरूलाई भनेर भगवान मुस्काउनु भएको। कुडारै वेल्लुम शिर गोविन्दा, कुडारै भगवानसँग नजोडिनेहरू, भगवानको सम्बन्धमा आस्था नभएकाहरू, भगवानसँग प्रेम नहुनेहरू भगवानसँग जोडिन आइज भन्दा अहिले होइन पछि, म त जोडिन, मलाई इच्छा छैन, तिमीहरूलाई गर्ने भए जाओ, मेरो मन भगवानमा अहिलेसम्म लागिसकेको छैन भन्नेहरूलाई भगवानले के गर्नुहुन्छ? जित्नुहुन्छ अरे। केले? आफ्नो समृद्धिले, आफ्नो श्रीले, आफ्नो सौन्दर्यले, आफ्नो वैभवले हो। केले के श्री भनेर भनिदिनु भयो गोदामाजीले। कुडारै वेल्लुम शिर, कुडार भनेको यिनै हुन्, भगवानसँग जोडिनेहरूलाई गोदामाजीले आफ्नो गोष्ठीमा लिएर जानुभयो। जो जोडिएका छैनन् उनीहरूलाई पनि जित्नु पर्यो। त्यसको लागि के चाहियो? भगवानको श्री चाहियो, भगवानको कृपा चाहियो। त्यस्ता गोविन्द कुडारै वेल्लुम शिर गोविन्द। गोविन्द भन्दाखेरि कुन गोविन्दलाई भनेको भनेर बिहानै दासले निवेदन गरे। गोविन्द भनेको 10 अवतारलाई नै गोविन्द भनेर भन्नुभएको छ। 10 अवतार उपलक्षण हुन्। भगवानका जुनसुकै रूप पनि के हुन्? वास्तवमा गोविन्द नै हुन्। मत्स्यावतारदेखि लिएर कल्की अवतारसम्म वास्तवमा गोविन्द नामको समन्वय देखाउनु भयो आचार्यहरूले। गोविन्द भनेर गोदामाजीले जुन अवस्थामा भए पनि तिमी को हौ? गोविन्द नै हौ। कुडारै वेल्लुम शिर गोविन्द उन्दनै। अब तिमी कहाँ आएर हामी तिम्रो नाम सङ्कीर्तन गरी, तिम्रो सेवन गरी, तिम्रो दर्शन गरी हामीले प्राप्त गर्ने सम्मान हामीलाई देऊ अरे। के देऊ अरे? सम्मान देऊ। सम्मान भनेको के? सम्भावना। सम्भावना प्रदान गर भन्दै हुनुहुन्छ। हामीले व्रत अनुष्ठान गरेपछि प्राप्त हुने सम्भावना अहिले देऊ। अब यस्तो ध्यान दिनुहोस् है राम्रोसँग। व्रत अनुष्ठानको पहिलो दिन हो, हाम्रो 27औं दिन भए पनि गोदामाजीको लागि गाथामा पहिलो दिन नै हो। हामी व्रत अनुष्ठान गर्न जाँदैछौँ भन्दै हुनुहुन्छ। भगवान श्रीकृष्ण कहाँ आएर व्रत अनुष्ठान गर्ने सामग्री देऊ भन्दै हुनुहुन्छ। अब के चाहियो भनेर माग्दा अब के भन्दै हुनुहुन्छ?
व्रत अनुष्ठान गरिसकेपछि हामीले पाउने सम्भावना देऊ। अब सम्भावना देऊ। ए बाबा, तिमीहरू सम्भावनाका लागि आएका हो र? तिमीहरूलाई के सम्भावना चाहियो भन, के चाहियो तिमीहरूलाई? पानी पारिदिनु पर्यो, अहिले पानी पार्नु पर्यो तिमीहरूले व्रतै नगरिकन। ए कृष्ण, तिमीले पानी पार्नु पर्दैन, तिमीले पानी पार्नु पर्दैन अरे। अनि चौथो गाथामा पर्जन्य देवता आइसके, हाम्रो चरणमा आएर ढोगेर गइसके, के गरौँ के सेवा गरौँ भनेर टाइममा पानी पारिदियो भनेर हामीले आदेश दिइसक्यौँ। तिमीले केही गर्नु पर्दैन पानी पार्नलाई। के चाहियो त उसो भए? भू समृद्धि, दुग्ध समृद्धि, जल समृद्धि चाहियो, त्यो पनि तिमीले दिनु पर्दैन। ओङ्गी उदाहरण त उत्तमन पेर पाडी, त्यो गाथामा हामीले त्यो पनि ल्याइसक्यौँ, तिमीले दिइरहनु पर्दैन त्यो पनि। के चाहियो तिमीहरूलाई? ज्ञान चाहियो, वैराग्य चाहियो, भक्ति चाहियो, त्यो पनि तिमीले दिइरहनु पर्दैन। नि गाद सेल्वम निरैन्द शाश्वत शश्वत इन्दिरा भरिएर हाम्रो हृदयभरि टन्न चाहिँ ज्ञान भक्ति वैराग्यको भिक्षा तिमीले हामीलाई दिइरहनु पर्दैन। के चाहियो त तिमीहरूलाई सम्भावना? उसो भए के दिउँ तिमीहरूलाई सम्भावना भनेर भगवानले सोध्नुभयो। अब गोपीहरू व्रत अनुष्ठान पुरा भइसकेपछि प्राप्त हुने सम्भावनालाई व्रतको आरम्भमा नै माग्दै हुनुहुन्छ। यसरी माग्नु न्याय हो त? यो उचित हो? घरमा कसैलाई काम गर्न बोलायौँ, महिनाको सुरुमै मैले काम गर्न थालेँ होइन, तलब ल्याऊ भनेर कसैले माग्यो भने त्यसलाई के हानिदिन्छौँ र? दिँदैनौँ नि। भगवान्ले दिनुहुन्छ भन्ने थाहा पाए गोपीहरू अति सरल हुनुहुन्छ। सर्वस्व दान गर्ने प्रभुलाई मागे हुन्छ, माग्दाखेरि प्रसन्न हुने भगवान, जति माग्यो उति प्रसन्न हुने, जति प्रार्थना गर्यो उति प्रसन्न हुने। देऊ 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 भन्नुपर्छ भगवानको अगाडि। सबै यत्रो तिरुप्पावै सुन्यौँ, यत्रो सम्प्रदायका रहस्य सुन्छौँ, भगवानको अगाडि गएर केही कामना गर्नु हुँदैन, केही माग्नु हुँदैन, केही माग्नु हुँदैन, त्यही नै सुनेका छौँ। तिरुप्पावैमा चाहिँ के अरे भगवानसँग याम पेरुम सम्मानम, हामीले प्राप्त गर्ने सम्मान गई, हामीलाई दिने तिमीले दिने सम्मान गई भनेर माग्ने अरे भगवानसँग, ल्याउ भनेर माग्ने अरे अधिकारका साथमा। मुक्ति तिमीहरूलाई मोक्ष चाहिएको हो भनेर भन्नुभएको छ भगवानले। तिमीले दिइरहनुपर्छ र हाम्रो हक छ मोक्षमा त। मुक्ति प्रदेश दाय भाग, दाय लाग्छ अरे त्यहाँ, दाय भनेको हक, तिमीले नदिएर अंश लाग्छ अरे हाम्रो, अंश मण्डा गर्नुपर्छ भगवानले वैकुण्ठमा। मुक्ति पनि तिमीले दिइरहनु पर्दैन। के चाहिँ तिमीहरूलाई सम्मान चाहियो त? अब श्री नपिन्दै लिएर गइसक्यौ, मेरो भएको गरुडलाई पनि लिएर गइसक्यौ, मेरो भएको पिताम्बर पनि लिएर गइसक्यौ, अब तिमीहरूलाई के चाहियो? अब तिमीहरूलाई सम्मान के दिउँ? त्यो सम्मान प्राप्त गर्ने गाथा आजको गाथा। यहाँ फेरि सम्मान कसरी दिनुपर्छ? सम्मान पनि नाडु पुगழுम परिसिनाल नन्राग, सारा जगतले प्रशंसा गर्ने प्रकारले तिमीले हामीलाई सम्मान दिनुपर्छ। एक्लै एक्लै सम्मान दिनु हुँदैन, एक्लै दिनु हुँदैन। पति सम्मानिता सीता भर्तारमसिते क्षणा आद्वारमनुवव्राज मंगलम अभिदध्युषी। रामायणमा भगवान रामचन्द्र प्रभुलाई महाराज दशरथले बोलाउनु भयो। यौवराज्यको दिन सुमन्त्र आफै आएर बोलाए। भगवान राम अत्यन्त राजकला राजतेज भगवानको श्रीमुखमा आज विलसित भएको छ। आज यौवराज्याभिषेक गर्ने भनेर 24 वर्षको भगवान, ठुलो 7 फुट लामो भगवानको दिव्य मंगल विग्रह, चौडा छाती, ठुला ठुला जबडा, लामो नाक, आँखा ठुला ठुला, हेर्दै सिंह हो कि बाघ हो कि भने जस्तो देख्ने हुन्छ, ठुला हात, भगवान हात लम्काउँदै हिँड्नु भएको, सीताजी पछि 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 मंगल होस् मंगल होस् मंगल होस्, मंगलान्यभिदध्युषी, भगवानको मंगल कामना गर्दै मंगल देवता स्वयं नै पछि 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 आउनुभएको, द्वारसम्म आइपुग्नु भएको। भगवानले के गर्नुभएको छ? फनक्क भनेर पति सम्मानिता, पतिले सम्मान गरे अरे, सम्मान, त्यो सम्मान चाहियो यी गोपीहरूलाई। भगवान रामले के सम्मान गर्नुभयो त? के सम्मान गर्नुभयो भन्दा कुरेश स्वामीजीको व्याख्या र कुरेश स्वामीजीका पुत्र पराशर भट्ट स्वामीजीको व्याख्या बेग्लै बेग्लै छ है। यहाँ पतिको सम्मान भने चाहिँ के हो त? यत्रो बेरसम्म भगवान रामको मंगल होस् भनेर ती दुई आँखाले राम प्रभुलाई नै एक टक हेरिरहनु भएको सीताजी, जसरी सीताजीले भगवान रामलाई हेर्नुभयो, भगवानले भनक्क फर्केर सीताजीलाई त्यसै गरी हेर्नुभएछ अमृतमय कटाक्षले।
त भगवान रामचन्द्र प्रभुको दृष्टि नै के हो अरे? सम्मान हो अरे सीताजीको लागि भन्ने व्याख्या कुरेश स्वामीजीको व्याख्या। फनक्क फर्केर सिधै नभइकन बुवाले बोलाउनु भएको छ, बुवाको आज्ञा अहिले दौडेर पुग्नुपर्छ भनेर लम्केर जानुभएको भगवान सीतालाई यत्तिकै नहेरी जानु हुँदैन भनेर फनक्क फर्केर प्रेमले माथिदेखि तलसम्म हेरेर मुसुक्क मुस्काएर अनि जानुभयो। त्यो नै सीताजीको लागि के भयो? ठुलो सम्मान भयो। अर्को कुनै सम्मान चाहिएन। पति सम्मानिता सीता भनेर कुरेश स्वामीजीको व्याख्या है। यो व्याख्याले पुगेन पराशर भट्ट स्वामीजीलाई। त्यति मात्र अर्थ त्यो सम्मान हो र पतिले पत्नीलाई हेर्ने, पत्नीले पतिलाई हेर्ने काम पनि सम्मान हुन्छ र त्यो सम्मान होइन। के चाहिँ सम्मान हो त भन्दा के गर्नुभएको छ? अहो देवी, मेरो लागि भित्र गर्भगृहबाट अन्तःपुरबाट द्वारसम्म दौडेर आयो नि तिमी, मेरो ठुलो शरीर म लम्केको तिमी दौडिनुपर्छ, पछि त्यसलाई छम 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 दौडिँदै आउनु पर्यो नि तिमीलाई, कति कष्ट भयो होला भनेर ठक्क फनक्क फनक्क फर्केर लामो हातले ट्याप्पै सीताजीको चरण समातेर दबाउन थाल्नुभएछ भगवान्ले। त्यो पति सम्मानिता सीता भनेको जाँदाखेरि सीताजीको चरण समातेर दबाएर, देवी म केवल अयोध्याको होइन सकल भूमण्डलकै राजा हो भनेर भन्नुभयो भगवान्ले। तथास्तु भन्नुभएछ देवीले। त्यो चाहिँ हो रे। त्यसकारण अयोध्या, सानो अयोध्याको राज्याभिषेक भङ्ग भयो भगवान्को। केवल अयोध्यामा राज्याभिषेक भएन, चक्रवर्तीको छोरो चक्रवर्ती हुनु पर्यो। पति सम्मानिताको अर्थ त्यो हो। भगवान रामले के गर्नुभयो? सीताजीको चरण छोइदिनु भएको, त्यो सम्मान दियो हामीलाई। तर त्यो सम्मान कस्तो सम्मान? दुनियाँ कसैले थाहा नपाउने सम्मान थियो। वाल्मीकि भगवानले भन्नुभएको कुरो खोलेर भन्नु भएन, बोल्नु हुँदैन भनेर पति सम्मानिता मात्रै भनिदिनु भयो। पराशर भट्ट स्वामीजी आइपुग्नु भयो र हामीले थाहा पायौँ। अनि हामीलाई पनि के थाहा, राम भगवानले छुनुभयो चरण भनेर हामीले थाहा पाउँथ्यौँ र थाहा पाउन थियौँ। त्यसरी हुँदैन कृष्ण, त्यसरी होइन। हामी यसरी गोडा, तिमीले त्रिविक्रम अवतारमा गोडो उचाले यसरी हामी उचाल्छौँ, तिमीले अनि समाउनुपर्छ हाम्रो गोडो। दुनियाँले देख्ने गरी नाडु पुगडुम परिसिनाल, दुनियाँले प्रशंसा।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय